आज समसामयिक विषयमा संविधान संशोधन, संविधान पुनर्लेखन, संविधानको खारेजी या संविधानको क्रियान्वयन के हुन सक्छ भन्ने विषयमा चाहिँ आदिवासी जनजाति पत्रकार मञ्चले जुन कार्यक्रमको आयोजना गरेको छ, निश्चित रूपले समसामयिक विषयमा केन्द्रित गरेर आयोजना गरिरहेको छ। यतिखेरको आवश्यकता के हो त, के हुन सक्छ त भन्दाखेरि संविधान संशोधन, पुनर्लेखन अथवा खारेजी या क्रियान्वयन के हुन सक्छ भनेर भन्दाखेरि मलाई लाग्छ यतिखेरको आवश्यकता राष्ट्रिय सहमतिको आवश्यकता हो। दलहरूको बिचमा पनि राष्ट्रिय सहमतिको आवश्यकता हो। विभिन्न उत्पीडित समुदायहरू लगायत चाहिँ विगतका शासक जातिहरूको बिचमा पनि राष्ट्रिय सहमतिको आवश्यकता हो।
आवाजै सुनिँदो रहेछ यार।
सबै सबैको बिचमा राष्ट्रिय सहमतिको आवश्यकता हो। राष्ट्रिय सहमति कहाँ हुन सक्छ त्यो नै सायद उपयुक्त हुन सक्छ।
उभिएर बस्नुपर्ने
यतिखेर सरकारले राष्ट्रिय सहमति संविधान संशोधन गर्दै निर्वाचनको प्रक्रियाबाट अगाडि बढ्दाखेरि सहमति हुन सक्छ कि भनेर अभ्यास गरिरहेको छ, प्रयास गरिरहेको छ। यो एउटा अभ्यासको क्रममा छ अथवा चाहिँ परीक्षणको रूपमा चाहिँ छ। सहमति हुन्छ हुँदैन भन्न सकिँदैन, चाहिँ केवल प्रयासको रूपमा मात्रै छ।
यताबाट गर्न।
तर किन चाहिँ सहमतिको जरुरी हो त, किन राष्ट्रिय सहमतिको जरुरी हो त भन्दाखेरि नेपालको आन्दोलनको इतिहास हेर्दाखेरि यतिखेरको अवस्था भनेर भनेको यो शक्ति सन्तुलनको एउटा पृष्ठभूमिबाट आइरहेको अवस्था हो। कुनै शक्तिले कुनै शक्तिलाई पूर्णतया विस्थापित गरेर आएको अवस्था होइन।
बसेर है नआनन्द।
अहिलेको अवस्था भनेर भनेको एक आपसमा सम्झौताको प्रक्रियाबाट, सहमति र सम्झौताको प्रक्रियाबाट आइरहेको अवस्था हो। साँच्चैकै राज्य पुनर्संरचनाको लागि के जरुरी छ त भन्दाखेरि नेपाल 250 वर्ष पूर्वदेखि चाहिँ 2200-2400 राज्यकालबाट चाहिँ एक प्रकारको सामन्ती खस ब्राह्मणवादी सामन्ती राज्य सत्ता कायम रहँदै आइरहेको अवस्था हो। र एकातर्फ त्यो हो भने सुगौली सन्धिदेखि 1816देखि चाहिँ नेपाल अर्ध उपनिवेशको अवस्थाबाट गुज्रिँदै आइरहेको अवस्था हो। राज्य पुनर्संरचनाको लागि, रियल अर्थमा राज्य पुनर्संरचनाको लागि सुगौली सन्धिदेखिको उपनिवेश पनि समाप्त गर्न अनिवार्य छ र 2200-2400 राज्यकालदेखि चल्दै आइरहेको चाहिँ सामन्तवादलाई पनि विस्थापित गर्न अनिवार्य छ। यो दुईटै चिजलाई, दुईटै शक्तिलाई विस्थापित गर्न सकेको अवस्थामा मात्रै सही अर्थमा राज्य पुनर्संरचना हुन सक्छ र यो दुईटै चिजलाई विस्थापित गर्न नसक्दासम्म चाहिँ सही अर्थमा राज्य पुनर्संरचना हुन सक्दो रहेनछ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ केसम्म मात्रै भएको छ त भन्दाखेरि 2200-2400 राज्यकालदेखिको पृथ्वीनारायण शाह हुँदै चाहिँ अहिलेसम्मको सामन्तवादको चाहिँ प्रतिनिधिको रूपमा रहेको राजतन्त्र एक हदसम्म पराजित भएको चाहिँ छ। पूर्ण रूपले पराजय अझै भएको छैन। सामन्तवाद पूर्ण रूपले पराजय अझै भएको चाहिँ छैन। एक हदसम्म मात्रै पराजित भएको चाहिँ छ। 250 वर्ष पूर्वदेखि चाहिँ थोपरिएको अर्ध उपनिवेश अर्ध उपनिवेशमा मात्र सीमित छैन, नव उपनिवेशमा रूपान्तरण भएको छ। सबै कुराको डिक्टेसन बाह्य शक्ति केन्द्रहरूबाट चलिरहेको अवस्था छ। त्यसकारणले यो नव उपनिवेशमा चाहिँ रूपान्तरण भइसकेको अवस्थामा नेपाललाई बचाउनका लागि, नेपालको रक्षाको निम्ति चाहिँ, नेपालको स्वाधीनताको निम्ति चाहिँ के गर्न जरुरी छ त भन्दाखेरि चाहिँ अन्ततगत दीर्घकालीन रूपले चाहिँ सबै जाति जनजाति उत्पीडन समुदायहरूको हकमा चाहिँ सबैको हक र अधिकारहरूको सम्बोधन नभइकन चाहिँ राज्यको रक्षा हुन कठिन छ। किन भन्दाखेरि राज्य निर्माण गर्ने प्रक्रिया भनेर भनेको चाहिँ एकल जातीय आधारबाट राज्य निर्माण गरियो, साम्प्रदायिक आधारबाट, साम्प्रदायिक सामन्ती साम्प्रदायिक आधारबाट राज्य निर्माण गरियो। बहुजातीय मुलुकमा, बहुभाषीय मुलुकमा, बहुसांस्कृतिक विविधतायुक्त मुलुकमा चाहिँ सबैको समान अधिकारको जगबाट राज्य निर्माण भएन, एक जातीय एकाधिकारबाट राज्य निर्माण भयो। एक जातीय आधारबाट राज्य निर्माण भएको हुनाले चाहिँ राज्य के भयो त भन्दाखेरि सुदृढ हुन सकेन, दह्रो हुन सकेन, राज्य अत्यन्तै कमजोर भयो, राज्य नाम मात्रैको रह्यो। त्यही नाम मात्रैको राज्य रहेको हुनाले विदेशीहरूको चाहिँ मतलब चलखेल अथवा विदेशीहरूको थिचोमिचो बढ्दै गयो। यही बढ्दै जाने क्रममा चाहिँ सुगौली सन्धि जस्तो चाहिँ असमान सन्धि सम्झौता थुप्रिन पुग्यो। सन् 1950 को जस्तो असमान सन्धि सम्झौताहरू थुप्रिन पुग्यो। त्यस लगायतका आजसम्म थुप्रै असमान सन्धि सम्झौताहरू थुप्रिएका चाहिँ छन्। किन त भन्दाखेरि चाहिँ राज्य कमजोर बन्यो, एक जातीय राज्य बन्यो, बहुजातीय राज्य बन्न सकेन, बहुजातीय साझा राज्य बन्न सकेन। एक जातीय राज्य बन्ने प्रक्रियाले गर्दाखेरि सबैको आफ्नो साझा देश बन्न सकेन, सबैको आफ्नो साझा राज्य बन्न सकेन। यो मेरो मातृभूमि हो, यो मेरो पितृभूमि हो भन्ने प्रकारको चाहिँ भावनाको विकास हुन सकेन।
नेपाल बहुजाति, बहुभाषी, बहुधार्मिक विशेषतायुक्त प्रकारको चाहिँ अवस्था रहेको स्थितिमा मानव महावंशको दृष्टिकोणले हेर्ने हो भने पनि चाहिँ मूलत तिनवटा महावंशको चाहिँ सङ्गम थलोको रूपमा रहेको देखिन्छ। आदिवासी जनजातिहरूको सन्दर्भमा भनौँ अथवा चाहिँ मधेसी मूलका, तराई मूलका चाहिँ के अरे समुदायहरूको सन्दर्भमा भनौँ या पहाडका खस ब्राह्मणवादीहरूको सन्दर्भमा भनौँ, तिनवटा बेसिकली उसले महावंशका तिनवटा चाहिँ समुदायहरूको सङ्गम थलोको रूपमा रहेको अवस्था हो। तर राज्य सत्ता सञ्चालन गर्दाखेरि के गर्यो त भन्दाखेरि एउटा समुदायले त्यो पनि त्यसमा पनि केवल चाहिँ सत्तारूढ चाहिँ शासकहरूले अथवा सत्तारूढ बनेका सामन्त राजा महाराजाहरूले मात्रै उसका भाइ वंशज नाता गोता इष्टमित्र लगायतका चाहिँ एउटा सम्प्रदायले मात्रै राज्यसत्ता सञ्चालन गर्यो। राज्यसत्ताबाट अरू सबैलाई विस्थापित गरिदियो। राज्यसत्ताबाट विस्थापित भनेको के हो त भन्दाखेरि प्राकृतिक स्रोत साधन लगायतका सबै आर्थिक पूर्वाधारहरूबाट विस्थापित हो। सबै स्रोत र साधनबाट विस्थापित भनेको के हो त भन्दा अर्को शब्दमा उत्पीडित पनि हो। त्यस कारणले राज्यसत्ता उत्पीडितहरूको बन्यो, राज्यसत्ता उत्पीडित जातिको बन्यो, अरू उत्पीडित जातिको रूपमा विभाजित गरियो, उत्पीडित र उत्पीडितको रूपमा विभाजित गरियो, वर्ग विभाजन गरियो। नेपाल त वर्ग विभाजन त थिएन त चाहिँ, आजभन्दा 500-700 वर्ष अगाडिसम्म त वर्ग विभाजन थिएन, गरिब र धनी भन्ने पनि थिएन, जातीय भेदभाव पनि थिएन, पक्षपात पनि थिएन, कुनै छुवाछुत पनि थिएन, कुनै पनि प्रकारको चाहिँ भेदभाव त थिएन त चाहिँ। र यो भेदभाव कहाँबाट सुरु भयो त भन्दाखेरि चाहिँ पहाडका खस ब्राह्मणवादी सामन्ती राज्य सत्ताको सुरुवात भएपछि नै वर्गभेदको सुरुवात भयो। सामन्तवादको चाहिँ मतलब प्रणाली थोपरिन थाल्यो, सबै प्राकृतिक स्रोत साधन भूमि लगायतका स्रोत साधनहरू कब्जामा लिए। कब्जामा लिइसकेपछि एकाधिपत्य कायम गरेर अरूलाई त्यसबाट विस्थापित गर्दै गर्दै गइसकेपछि उत्पीडित वर्ग र उत्पीडित वर्गको रूपमा चाहिँ विकास हुन थाल्यो। दुईटा वर्गको रूपमा विभाजित भयो चाहिँ। दुईटा वर्गको रूपमा विभाजन गरिसकेपछि, त्यो रूपले विभाजन गरिसकेपछि बहुजातीय मुलुकमा सबै भाषाभाषी धर्मावलम्बीहरूलाई विस्थापित गरिसकेपछि चाहिँ स्थिति के भयो त भन्दाखेरि राज्य अत्यन्तै कमजोर बन्यो। फुटाउरा शासन गर भन्ने साम्राज्यवादीहरूको निम्ति उर्वरा भूमि बन्यो। त्यही उर्वरा भूमि बनेको हुनाले नेपालमाथि चाहिँ सुगौली सन्धि थोपर्न सफल भयो, नेपालमाथि असमान सन्धि सम्झौताहरू थोपर्न सफल भयो। साम्राज्यवादीहरू चाहिँ थोपर्दै थोपर्दै आउने क्रममा आज पर्यन्त पनि चाहिँ अर्ध उपनिवेश मात्रै होइन, नव उपनिवेशमा रूपान्तरण भएको छ। नव उपनिवेश भनेर भनेको के हो त भन्दा अर्को शब्दमा एक प्रकारले प्रत्यक्ष उपनिवेशवाद शोषण जस्तै हो चाहिँ त्यो अवस्थामा रूपान्तरित भएको चाहिँ छ। त्यस कारणले गर्दाखेरि चाहिँ नेपालको यो अवस्था पैदा हुनुको पछाडिको चाहिँ कारण के हो त? दुईटा कारण हो। एउटा कारण चाहिँ आन्तरिक रूपमा पहाडे खस ब्राह्मणवादी, सामन्ती खस ब्राह्मणवादी साम्प्रदायिक राज्यसत्ताको कारण हो भने दोस्रो कारण के हो त भन्दा विदेशी साम्राज्यवादी कारण हो। यो दुईटा कारणले गर्दाखेरि चाहिँ नेपालमा जातीय उत्पीडन भएको छ, क्षेत्रीय उत्पीडन भएको छ, लैङ्गिक उत्पीडन भएको छ, दलितहरूमाथि उत्पीडन भएको छ, विभिन्न ढङ्गले उत्पीडन भइरहेको चाहिँ छ। र उत्पीडनको जग नै के हो त भन्दाखेरि चाहिँ पहाडे खस ब्राह्मणवाद, एकाधिकार, अहङ्कारवादी चाहिँ र विश्व साम्राज्यवाद, यो दुईटा शक्ति नै प्रमुख चाहिँ बाधक हो नेपालको निम्ति। यो दुईटा शक्तिलाई पराजित नगर्दासम्म रियल अर्थमा तपाईँ राज्य पुनर्संरचना हुन सक्दैन, रियल अर्थमा जनताको संविधान बन्न सक्दैन, रियल अर्थमा सङ्घीय संविधान बन्न सक्दैन। त्यस कारणले गर्दाखेरि यो दुईटा शक्तिलाई पराजित गर्नुपर्ने आवश्यकता हो। यो दुईटा मध्येमा चाहिँ एउटा शक्ति एक हदसम्म पराजित भएको चाहिँ छ, पूर्ण रूपमा होइन। सामन्तवादको प्रतिनिधि एक हदसम्म पराजित भएको छ, तर चाहिँ साम्राज्यवाद र विस्तारवादी शक्तिहरू पराजय नभएको मात्रै होइन, कैयौँ गुणाले शक्तिशाली बनेर आएको चाहिँ छ। कैयौँ गुणाले शक्तिशाली बनेर आएको हुनाले स्थिति कस्तो भएको छ त भन्दाखेरि अहिले चाहिँ सत्ताको चाहिँ अथोरिटी, सत्ताको अधिकार चाहिँ ताला चापी कुची चाहिँ तपाईँको सिंहदरबारमा होइन, विदेशी दरबारमा केन्द्रित भएर गएको चाहिँ छ, बाह्य दरबारमा केन्द्रित भएर गएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ सबै कुराहरू संविधान बनाउने कि नबनाउने, कस्तो खालको संविधान लेख्ने र कस्तो खालको संविधान नलेख्ने विदेशीहरूको हातमा छ। सरकार कसको नेतृत्वमा बनाउने र नबनाउने विदेशीहरूको हातमा छ। कुन दलको बिचमा कोलिसन गर्ने र नगर्ने विदेशीहरूको हातमा छ। कुन दलहरूको बिचमा विभाजन गराउने, कुन दलहरूको बिचमा कसरी लैजाने, सबै कुरा विदेशीहरूको हातमा पुगिरहेको चाहिँ छ। यस्तो अवस्थालाई हामी के भन्छौँ भन्दा नवऔपनिवेश भनेर भन्छौँ। त्यस कारण नवऔपनिवेशिक अवस्थामा छ। अहिले जातीय समस्याको कन्ट्रोल गर्ने एकाधिकार कसको हातमा छ त? साम्राज्यवादीहरूको हातमा चाहिँ छ। यहाँका चाहिँ मतलब के यहाँका शासकहरू, यहाँका प्रतिक्रियावादी अथवा घरेलु प्रतिक्रियावादी शासकहरू या प्रतिगामी शक्तिहरू विदेशी साम्राज्यवादी शक्तिहरूको आड भरोसा बिना दुई दिन पनि टिक्न सक्दैन, त्यो अवस्थामा पुगिरहेको चाहिँ छ। त्यस कारणले अहिलेको युग भनेर भनेको के हो त भन्दाखेरि साम्राज्यवादको युग हो। अहिलेको युग भनेर भनेको त्यसको विरुद्धमा चाहिँ उत्पीडित जातिहरू, उत्पीडित समुदायहरूको मुक्तिको युग हो चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ अहिलेको युग भनेर भनेको एकातर्फ विश्व साम्राज्यवाद छ, अर्कोतर्फ उत्पीडित राष्ट्रहरू छ, उत्पीडित जातिहरू छन्, उत्पीडित समुदायहरू छ।